आफ्नो पालिकालाई प्रविधि मैत्री बनाउन ललितपुर महानगरपालिकाले सडकमा रहेको जेब्रा क्रसिङमा डिजिटल रूपमा चल्ने स्मार्ट सेफ्टी ब्यारिकेड सञ्चालनमा ल्याएको छ। रातो बत्ती बलेको बेलामा पनि नागरिकहरूले जथाभावी सडक काट्ने भएकोले दुर्घटना बढ्न थालेपछि यसलाई रोक्न महानगरले यस्तो प्रविधि अपनाएको हो। जेब्रा क्रसिङको वारी र पारी दुवैतर्फ राखिएको यो ब्यारिकेड रातो बत्ती बल्दा बन्द हुन्छ भने हरियो बत्ती बल्न साथ आफै खुल्छ। यसो हुँदा जबसम्म रातो बत्ती बलिरहेको हुन्छ तबसम्म नागरिकहरू दुवैपट्टि फुटपाथमा भेला भएर बस्छन् भने हरियो बत्ती बलिसकेपछि ब्यारिकेड खुल्ने र जम्मा भएका नागरिकहरू सहजै र सुरक्षित सडक वारपार गर्न पाउने भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित मेयर चिरीबाबु महर्जनको नेतृत्वमा रहेको ललितपुर महानगर अरू महानगरभन्दा निकै प्रविधि मैत्री बन्दै गएको छ। डिजिटल जमानामा डिजिटल प्रविधि, स्मार्ट जमानामा स्मार्ट तरिका भन्ने नारालाई आत्मसात गर्दै ललितपुरमा एकपछि अर्को गर्दै डिजिटल विकासहरू भइरहेको देखिन्छ। हाल ललितपुरको सडकहरूमा ट्राफिक व्यवस्थापन पनि अत्याधुनिक क्यामेराबाट बढी हुने गरेको छ। महानगर र ट्राफिक प्रहरीको सहकार्यमा ललितपुरका धेरै सडकहरूमा स्मार्ट क्यामेरा जडान गरिएको छ, जुन क्यामेराहरूले ट्राफिक प्रहरीको उपस्थिति बिना पनि सडकमा लापरवाही गर्ने चालकहरूको गल्ती सजिलै पक्रिन सक्छ। महानगरले हाल परीक्षणको लागि यस्तो ब्यारिकेड जावलाखेल चोकमा एउटा मात्र राखेको छ भने अब यसले राम्रो नतिजा दिन साथ हरेक व्यस्त चोकहरूमा भएको जेब्रा क्रसिङमा राख्ने महानगरले तयारी गरेको छ। खैर, ललितपुरले सुरु गरेको स्मार्ट ब्यारिकेड अब उपत्यकाका अन्य पालिकाहरूमा पनि सुरु गर्नुपर्ने देखिन्छ, किनकि केही दिन अगाडि मात्रै मुगुका एक 25 वर्षीय युवा गणेश नेपालीको घटनापछि एक दिन महानगर प्रहरी सडकमा नदेखिँदा न्यु रोड आसपासका क्षेत्रहरूमा भद्रगोल पार्किङ देखिएको थियो। यस घटनाले पनि एउटा कुरा के स्पष्ट देखाउँछ भने देशमा प्रहरी, नगर प्रहरी वा ट्राफिक प्रहरीको डन्डाको भरमा सडक व्यवस्थापन गर्न खोज्नु आजको दिन काफी हुँदैन। एकपटक सोच्नुहोस् त, न्यु रोड क्षेत्र आसपासमा सधैँ डन्डा हातमा लिएर नगर प्रहरीलाई उभ्याउनुको साटो चोक चोकमा स्मार्ट क्यामेरा जसले नो पार्किङमा पार्क गरेका गाडी नम्बरहरू नोट गरेर डिजिटल सिस्टमबाटै चिट काट्न सक्ने क्यामेरा जडान गरिदिएको हुन्थ्यो भने अनि नो पार्किङ लेखेको एउटा सानो बोर्डको ठाउँमा यहाँ पार्क गर्नुभयो भने क्यामेराले अटोमेटिक रूपमा तपाईँलाई यति रुपियाँ जरिवाना गर्छ भनेर लेखिदिएको भए चाहे सडकमा नगर प्रहरी होस् या नहोस् कसैले पनि जथाभावी पार्किङ गर्दै गर्दैनथ्यो। हो, त्यसैले भनेको अब सरकार मुडेबल र हजारौँ लाखौँ जरिवाना बढाउनेतिर होइन, सडक व्यवस्थापनलाई डिजिटल बनाउनेतर्फ लाग्नुपर्छ, किनकि देश तब बलियो हुन्छ जब देशको सिस्टम बलियो हुन्छ। देशको हरेक स्थानमा यस्ता स्मार्ट क्यामेरा मात्रै जडान गरिदिने हो भने 70% भन्दा माथिको ट्राफिक व्यवस्थापन आफै नियन्त्रणमा आउँछ, जुन प्रविधि विश्वका धेरै देशहरूले अहिले सफल रूपमा परीक्षण र प्रयोग गरिरहेको छ। अझ काठमाडौँ महानगरपालिकाको लागि यो गाह्रो काम पनि होइन, किनकि योभन्दा अघिल्लो अघिल्लो आर्थिक वर्षहरूलाई हेर्ने हो भने काठमाडौँ महानगरको अर्बौं बजेट खर्च गर्न नसकेर फ्रिज भइरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि महानगरमा आएको बजेटलाई फ्रिज गराउनुभन्दा यस्ता डिजिटल प्रविधिमा लगानी गर्यो भने नागरिकहरू आफै अनुशासित हुँदै जान्छन्, किनकि सडकमा ट्राफिक वा नगर प्रहरी भए पो उनीहरूसँग बहस गर्नु, झगडा गर्नु, जब सबै कुरा क्यामेराले अटोमेटिक गर्छ भने नागरिकसँग चुपचाप नियम मान्नु बाहेक अरू केही उपाय हुँदै हुँदैन। खैर, यो ललितपुर काठमाडौँ मात्रै नभएर देशका अन्य व्यस्त सहरहरूमा पनि यो ब्यारिकेड सिस्टम पनि लागू गर्नुपर्ने देखिन्छ भने ब्यारिकेड सिस्टम सँगसँगै यो स्मार्ट क्यामेराको अब के अरे यो कुरा चाहिँ देशैभर लागू हुनुपर्छ, किनकि यो भनेको एउटा सिस्टमको सुरुवात हो। यदि यस्तो सिस्टमको सुरुवात एकपटक मात्रै गर्न सकियो भने त्यो लाइफ टाइमलाई रहने भएकोले गर्दा सरकारले यसमा खर्च गर्न कन्जुसाइ गर्नु हुँदैन। अन्त्यमा ललितपुर महानगरले सुरु गरेको स्मार्ट ब्यारिकेड प्रविधि तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गर्नुहोला।